मेरो नियत सफा छ, तपाईँहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई थाहा छ र त्यो ठाउँमा म अहिले छु समाधान गर्ने ठाउँमा भन्ने मलाई थाहा छ। मैले चाहिँ सही नियतले गर्न खोज्छु, गर्न ट्राई गरिरहेको छु भन्दाखेरि मलाई त हजुरहरूको साथ चाहियो हो नि त यो बेलामा त। सहकारीलाई कसरी चाहिँ यो राजनीतिकरण गरेर चाहिँ यसलाई चाहिँ दुःख दिएको छ मान्छेलाई भन्ने कुराको त्यो नजिकबाट देखाएको मान्छे म पनि हो। त्यो उहाँको दुःख मैले बुझ्छु यहाँ कोठामा भन्दा, होइन? यो तपाईँहरू जति पनि उभिनु आन्दोलनमा हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नुहुन्न त्यो आमाको पीडा, मैले बुझ्छु किनभने मेरो बच्चा पनि अपाङ्ग छ। मलाई 6 महिनाको अवधिमा चाहिँ ठुला बचतकर्ताले पनि 6 महिनाको अवधिसम्म पनि केही पनि सामान्य कुरा पनि फरक हुन सकेन भनेपछि त हेर्नु मैले भन्ने बाटो पनि हुँदैन। तर समस्या जटिल छ, संवेदनशील छ, धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने भएको भएर त्यति चाहिँ मैले समय चाहिँ 6 महिनाको समय चाहिँ मैले डिजर्भ गर्छु कि भन्ने मेरो पाटो। हिजो त तपाईँहरूले भनेको त सरकारलाई प्रेसर दिन निकाल्नु भयो नि त जुलुस त, तर मलाई काम गर्न प्रेसर दिनुपर्छ र भने म त मन्त्रालय सम्हालेको, मन्त्रालयको मैले 90% समय मेरो सहकारीमा बितिरहेको छ काम गर्ने। मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। यो सबै कुरा खेप्न म तयार। सदनमा त्यो तपाईँहरूको लागि सहकारीको विषयमा कसरी पैसा उठाउन सकिन्छ, कडाभन्दा कडा कानुन गर्न म तयार। एक म महिना दिन कि 6 महिना उभिएर त्यहाँ डिफेन्ड गर्न सक्छु विपक्षीसँग, जस्ट तपाईँहरूलाई न्याय होस् भनेर। किनभने यत्रो दुईवटा दुईवटा मन्त्रालय गाभिएर अहिले चाहिँ एउटा भए पनि धेरै धेरै एउटा मन्त्रालयको जिम्मेवारीमा छु म। त्यही भएर पटक पटक उहाँहरूलाई मैले समय मिल्दा कुशलजी, हाम्रो पहलमान दाई, उहाँहरूलाई चाहिँ म भेटी नै रहेको हुन्छु। अस्ति लास्ट टाइम पनि मैले गएकै हप्ता भेटेको हो, होइन? उहाँहरूलाई भेटेर चाहिँ दुई तिनवटा कुरा इस्यु थियो। एउटा चाहिँ जुन चाहिँ अदालतमा विचाराधीन कुराहरूले चाहिँ मेलु गर्न नसक्ने, समस्याग्रस्तले हेर्न नसक्ने भन्ने पाटोमा चाहिँ उहाँहरूले राख्नुभयो। उहाँहरूले राखिसकेपछि त्यो कार्यविधि संशोधन भइसक्यो। अहिले चाहिँ अदालतमा जुन हेर्ने, अदालतमा विचाराधीन मुद्दाहरू विषयमा चाहिँ हामी केही नगर्ने भन्ने थियो, त्यो अहिले संशोधन भइसक्यो, होइन? उहाँहरूले कुरा राखेर नै हो, कुरा राखेर उहाँहरूलाई चाहिँ त्यो तत्काल हामीले चाहिँ भर्खर फाइल उठाउनुहोस् भनेर त्यही दिनै संशोधन भएर कार्यविधि संशोधन भइसकेको छ एउटा पाटो। अर्को पाटो उहाँहरूले के भन्नुभएको थियो भने यही मिलानको उसमा एकजनाको पात्रको नाम भन्नुभएको थियो, त्यो पात्र एकदम बिगबिगी भयो, त्यो पात्रले पहिला पनि खेलेको थियो अहिले पनि खेल्छ भन्दा उहाँहरूलाई समस्याग्रस्तलाई, प्राधिकरणलाई, सबैलाई समस्या, सबै सरोकारवालाहरूलाई राखेर उहाँहरूकै अगाडि मैले के निर्देशन दिएको थिएँ भने अब मिलानको प्राय उसमा उहाँहरूलाई कन्फिडेन्समा नलिकन सम्बन्धित सहकारीको बचतकर्ता पनि त्यो ठाउँमा राख्नुपर्छ। त्यसपछि बल्ल चाहिँ अनि त्यो मिलान गर्ने हो कि के गर्ने हो उनीहरूको उपस्थितिमा गर्नु पऱ्यो, बचतकर्ताको एउटा दुईवटा प्रतिनिधि राखेर गर्नु पऱ्यो भन्ने सल्लाह हो। यही यही कुरा भयो। अचम्म र दुःख चाहिँ मलाई के लाग्यो भन्दा हिजो चाहिँ जस्तो हेर्नु, म आजको दिनमा म मन्त्री, म के ग्यारेन्टी म तपाईँहरूलाई मैले होइन आजै यो सल्भ हुन्छ, सबैले एकैचोटि पैसा पाउनुहुन्छ भन्दा म तपाईँलाई झुटो बोले हुन्छु, म त्यो बोल्न चाहदिनँ, होइन? तपाईँहरूले एउटा मलाई काम गराउन अथवा हिजो त तपाईँहरूले भनेको त सरकारलाई प्रेसर दिन निकाल्नु भयो नि त जुलुस त, तर मलाई काम गर्न प्रेसर दिनुपर्छ र भने म त मन्त्रालय सम्हालेको, मन्त्रालयको मैले 90% समय मेरो सहकारीमा बितिरहेको छ काम गर्ने। मेरो अरू जिम्मेवारी पनि छन् तर सहकारी किनभने यो पीडामा हुनुहुन्छ हजुरहरू, त्यस्तो बच्चा छ, होइन? मैले तपाईँहरूलाई एभ्रिडे नभेटे पनि मेरो यो प्राथमिकतामा राखेर मैले किन काम गरिरहेको छु भन्दाखेरि मलाई अरू सरकार पनि विगतका सरकारहरूले तपाईँहरूसँग कति अन्याय गर्यो भन्ने कुराहरू आफ्नो त्यसको डिस्कसनको पाटोमा छ, होइन? त्यसमा म अहिले जान चाहिनँ। तर यो सरकारले जबकि सहकारीको समस्या प्राथमिकतामा राखेरै गरिरहेको छ र तपाईँहरूले त्यो देखि पनि रहनु भएको छ, होइन? त्यही भएर केही केही समस्याहरू चाहिँ आजको भोलि सल्भ हुँदैनन् भन्ने पाटोमा हजुरहरूलाई पनि राम्रो थाहा छ, होइन? मलाई दुःख चाहिँ कहाँ लाग्यो भन्दा सदनमा यसैको लागि कानुन बनाउँदै गर्दा सदनमा विपक्षीसँग लड्नुपर्ने, तपाईँहरूकै हितको लागि सहकारीलाई अझै कडा नियमन गरेर जाउँ, पैसा उठाउनु पर्यो ऋणीबाट, सञ्चालकबाट ठगिए धेरै भन्दाखेरि चाहिँ सदनमा आफै त्यहाँ के अरे महिना दिनसम्म लडेर चाहिँ एउटा अध्यादेश पास गर्नुपर्ने अवस्था आयो, होइन? त्यो तपाईँहरूले भिडियो सिडियो पनि देख्नुभयो होला, समितिमा कति चाहिँ भएको थियो, परिवारकै परिभाषा बृहत गर्दाखेरि भयो। अब बाहिर आउँदा बाहिर मैले सडकमा हजुरहरूसँग पनि लड्नुपर्ने अवस्था आयो, होइन? जबकि यो सरकारले केही गरेन, केही पनि गरेन, तपाईँहरूको कुरै सुनेन भने भए एउटा बाटो हुन सक्थ्यो। तपाईँहरूलाई मैले लादेरै लगेर गएँ, होइन? उहाँहरूको कुरा सुन्नै हुँदैन, उहाँहरूलाई भेटघाटै गर्नु हुँदैन, होइन? उहाँहरूले जेसुकै भने पनि यसरी नै जाने हो भन्ने भए पनि एउटा बाटो हुन सक्थ्यो। तर म कुशलजीहरूसँग, पहलमान दाईहरूसँग पटक पटक टचमा छु। तपाईँहरूले के भन्नुहुन्छ, कानुन बनाउँदाखेरि, विधेयक मस्यौदा गर्दाखेरि के गर्ने, उहाँहरूको सल्लाह सुझाव के छ भन्दै गर्दा उहाँहरूले भन्नुभयो कार्यविधिमा यो यो त्रुटि छ, तत्काल सच्चाइ। उहाँहरूले भन्नुभयो मिलान चाहिँ ठगिने हुन्छ है, मिलानमा चाहिँ बचतकर्ता ठगिए भन्ने, त्यसमा पनि तत्काल ल उहाँको मिलान गर्दा अब चाहिँ उहाँहरूको प्रतिनिधि बचतकर्ता उहाँहरूको प्रतिनिधि होइन कि बचत त्यो जुन सम्बन्धित सहकारी छ त्यहाँको बचतकर्ताहरूलाई राख्नै पर्छ अनिवार्य भनेर मैले गत हप्ता निर्देशन दिएको छु, होइन? एउटा कुरा चाहिँ हजुरहरूको एउटा के भने जस्तो सानो बचतकर्ता र ठुलो बचतकर्ता छुट्याइदिनु भयो भन्ने एउटा ठुलो एउटा जेन्युन इस्यु चाहिँ त्यो।
यसमा चाहिँ हजुरले मलाई एउटा के सुविधा चाहिँ दिनुपर्छ भने एउटा सर्टेन कुराहरू हामीले चाहिँ अहिले तत्कालै म अहिले भर्खरै म सबैको पैसा तिर्न सक्ने भनेर मैले त्यो झुटो बोले हुन्छु। जस कसैले पनि सक्दैन, कसैले सक्दैन आजको दिनमा। चरणबद्ध रूपमा जाने हो होइन, चरणबद्ध रूपमा मलाई एउटा मात्रै के मैले त्यति पटक पटक कुशलजीहरूलाई पनि मैले के आग्रह गरेको थिएँ भन्दा अहिले सुरुवात गरौँ, यतिमा सुरुवात भयो, अब दोस्रो चरणमा जान्छौँ हामी, दोस्रो चरणमा अब केही दिनमा अनाउन्स पनि गर्छौँ। फेरि यो तपाईँहरूले आन्दोलन गरे भएर होइन है, यो नियमित रूपमा सरकारले गर्थ्यो र सरकारले मलाई कसैले प्रेसर दिएर अथवा मलाई कसैले भनेर त्यो भन्ने हो, किनभने मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। त्यही भएर यसको लागि मलाई चाहिँ कसैले दबाब सबाब होइन, आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँहरूले गर्नु भए पनि मलाई फरक पर्दैन, तपाईँहरूले नगर्नु भए पनि मलाई फरक किन पर्दैन भनेर मेरो प्राथमिकतामा भएको विषय हो यो होइन। मैले डे वानदेखि मन्त्रालय सम्हालेको दिनदेखि कुशलजी हुनुहुन्छ त यहाँ सुरु गर्ने भन्दाखेरि पनि उहाँहरूलाई बोलाएर मैले छलफल गरेको छु।